दर्शकवृन्द नमस्कार अनि स्वागत छ ग्ल्यामरस आइकनमा। आज मसँग हुनुहुन्छ नेपाली म्युजिक भिडियोमा एउटा छुट्टै छाप राख्न सफल अनि भर्खरै नेपाली चलचित्र जगतमा पाइला चाल्नुभएका मोडल तथा एक्टर पल शाह अनि आँचल शर्मा हुनुहुन्छ।
तातो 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 चिया कफी खाउँ।
हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली। कुनै दिन बसौँला चिया कफी खाउला, सरी कान्छा यसपालि।
पलजी, ग्ल्यामरस आइकनमा स्वागत छ।
Thank you so much.
आँचलजी, ग्ल्यामरस आइकनमा स्वागत छ।
Thank you so much, thank you.
हजुरहरूको दसैँ कस्तो भयो, कसरी मनाउनु भयो दसैँ?
दसैँ अब आज दसैँको सेकेन्ड डे कि थर्ड डे सायद। दसैँको दिन एक दिन मात्रै हाम्रो टिका भयो, त्यसपछि सुटिङमा बिजी छौँ अहिले। अहिले चाहिँ म्युजिक भिडियो सुटिङ भइरहेछ अनि 5 पुण्यपछि चाहिँ हाम्रो मुभीको फेरि कन्टिन्यू हुन्छ।
आँचलजीको दसैँ कस्तो रह्यो?
वेल, जस्तै अरूहरूको हुन्छ, टिका लगायो त्यो दिन होइन, यता आफ्नो घर परिवारसँग भेटघाट हुन्छ, तास खेलिन्छ, रमाइलो गरिन्छ, त्यस्तै नै बित्यो।
दसैँको यो माहौलमा म्युजिक भिडियो गर्न लाग्नु भएको छ, किन दसैँ त्यति रमाइलो भएन है क्या तपाईँहरूलाई?
यस्तो सर, हाम्रो काम मेरो पूजा गर्ने भनेकै हाम्रो सुटिङलाई हो, मेरो चाहिँ होइन, हाम्रो बिजनेस भनेकै यही हो। त्यसैले अब टिका 2 दिन लगाइयो, दसैँको दिन मेन लगाइन्छ र एकादशीमा धेरै लगाइयो। त्यसपछि अनि खाली टाइममा के गर्ने त अब भनेपछि खाली टाइमलाई सदुपयोग गरे मात्रै हो। अनि त्यसमा पनि एउटा अब गर्नै पर्ने भिडियो थियो होइन, त्यही भएर हामीले यो भिडियो गरेको। त्यस्तो नरमाइलो त के होइन, राम्रो, मलाई यो काम गर्दा पनि एकदमै आफूलाई I feel good, त्यही हो।
भनेपछि यो म्युजिक भिडियो अति नै महत्त्वपूर्ण भइरहेको छ। यो म्युजिक भिडियो कतिको आश राख्नु भएको छ?
यस्तो हुन्छ, आफ्नो बाउ आमालाई आफ्नो छोराछोरीको काम, आफ्नो छोराछोरी राम्रो हुन्छ भन्ने जस राम्रो उसलाई आशा हुन्छ नि त। त्यस्तै हाम्रो काम एभ्री भिडियोहरू सबै कामहरू हामीले मनदेखि गरेको हुन्छ मैले चाहिँ होइन, सो 100% राम्रो हुन्छ भन्ने आशा छ।
हो तिम्रो मुहार राम्रो लाग्छ हेरिरहँ भने, बहाना बनाएको मैले पनि।
बहाना चल्दैन दाल गल्दै गल्दैन, बहाना चल्दैन दाल गल्दै गल्दैन, सरी कान्छा।
आँचलजी, भर्खरै नेपाली चलचित्रमा पाइला टेक्नु भएको छ, कस्तो अनुभव बोकेर अगाडि बढ्नु भएको छ?
वेल, रमाइलो एक्सपिरियन्स रहिरहेछ होइन। अब जसरी सुनेको थिएँ रुमर्सहरू, त्यो केही पनि रहेनछ। सो एकदम रमाइलो टिम, त्यो एउटा टिमसँग काम गर्दा चाहिँ एकदम फ्रेन्डली इन्भाइरोमेन्ट, एकदम इजी हुँदो रहेछ कि, लाइक त्यो सबै हुन्छ नि, लाइक त्यो ट्रबल, टेन्सनहरू, टर्चरहरू बिर्सेर हुन्छ नि, एकदम त्यो होल डे अनि त्यो होल मन्थ चाहिँ एकदम रमाइलोले बित्छ क्या। सो त्यही हो, रमाइलो एक्सपिरियन्स, राम्रो राम्रो कामहरू होइन, सँगै लाइक डेभलपमेन्ट लिएर अगाडि बढ्दैछु।
पलजी, तपाईँ त पहिलेदेखि नै म्युजिक भिडियोमा हुन्छ नि एउटा छुट्टै अनुभव तथा चर्चा बटुल्नु भएको, यो म्युजिक भिडियो र नेपाली चलचित्रमा फरक चाहिँ के छ?
यो चाहिँ सबैले सोध्ने क्वेसन एउटै हो। यस्तो हुन्छ, हामीले कलाकारले एक्टरले काम गर्ने, एक्टिङ गर्ने एउटै हो होइन, मनदेखि गर्छ। त्यसमा एउटा फ्रेमको एउटा चाहिँ हुन्छ नि, एउटा हामीले एउटा सानो फ्रेममा काम गर्छौँ भने म्युजिक भिडियोमा बिग स्क्रिनमा हामी ठुलो ठुलो फ्रेममा काम गर्छौँ। त्यसमा एक दिनमा म्युजिक भिडियोमा एक दिनमा हामीले सक्नुपर्छ भिडियो भने मुभीमा एक महिना लगाएर एउटा क्यारेक्टरमा डुब्नुपर्ने होइन, एउटा सर्टेन पर्सनको क्यारेक्टरमा एउटा स्क्रिप्ट राइटरले एउटा चाहिँ निर्जीव एउटा स्क्रिप्टलाई हामीले चाहिँ जीवित पार्छौँ होइन, त्यही नै फरक हुँदो रहेछ। एउटा यस एउटा कसैको उसमा डुबेर होइन, एउटा क्यारेक्टरलाई समातेर काम गर्न पाइँदो रहेछ मुभीमा, त्यही नै डिफ्रेन्ट आयो।
आजभोलि केमा व्यस्त हुनुहुन्छ? मुभी गर्दै हुनुहुन्छ कि म्युजिक भिडियो, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
मेरो 914 पछि सेकेन्ड मुभी मेरो जोनी जेन्टलम्यानको सुटिङ भइरहेछ अहिले। अनि सुटिङ पछि त्यसपछि म यस्तो गीत गाउँछुको सुटिङ पनि हुँदैछ लगत्तै, अहिले त्यसमै बिजी छु अहिले।
आँचलजी, केमा बिजी हुनुहुन्छ आजभोलि?
वेल, म पनि मेरो फर्स्ट मुभी 9 पछि सँगै होइन जोनी जेन्टलम्यानमा आउँदैछौँ, सो त्यसमै बिजी छौँ।
जोनी जेन्टलम्यान एउटा छुट्टै नाम हुन्छ नि, फरक एउटा मान्छेकै नामबाट राखिएको एउटा फिल्मको नाम हो। के कस्तो जोनी जेन्टलम्यान खास के कस्तो हो, अलिकति भन्न मिल्छ?
भन्न त मिल्छ नि, किनभने जोनी जेन्टलम्यान भन्ने कि एउटा it's all about त्यही रोमान्स होइन, लभ अनि रिभेन्ज मेन। यसमा अलिकति पल शाहलाई यसमा डिफ्रेन्ट भूमिकामा देख्न सक्नुहुन्छ, किनभने जहिले पनि लभर बोय, चक्लेट बोय पल शाह थियो भने यसपालि अलिकति एक्सन बोय कस्तो हुन्छ त पल होइन, अनि त्यो चाहिँ अलिकति यसमा देख्न सक्नुहुनेछ, किनभने मैले त्यसको लागि 2-3-4 महिनादेखि मार्सल आर्ट ट्रेनिङ लिइरहेको छु र फाइटको पनि एक्स्ट्रा फाइट छ अहिले यसमा। त्यही भएर त्यो साउथ इन्डियन टाइपको फाइट नभइकन एउटा जस्ट एउटा रिभेन्जको लागि एउटा चाहिने राम्रो सुहाउने फाइट छ। त्यही अलिकति डिफ्रेन्स, अलिकति डिफ्रेन्ट पाउनुहुन्छ यसमा।
यस जोनी जेन्टलम्यानमा कसरी हुन्छ नि, कसरी काम गरिरहनु भएको छ, कतिको आफ्नो हुन्छ नि अनुभव कस्तो बटुलिरहनु भएको छ?
ओके, क्वाइट अब यसमा चाहिँ अलिकति फरक छ होइन। जस्तो हाम्रो डिरेक्टर नितिन दालाई चाहिँ होइन एकदमै लाइक एकदम पिकी मान्छे हुनुहुन्छ क्या, एकदम सानोतिनो हत्तपत्त चित्त नबुझ्ने क्या। सो उहाँले चाहिँ सक्दो मलाई कसरी राम्रो देखाउने, मलाई हामीलाई होइन कसरी राम्रो देखाउने भन्ने प्रयासमा हुनुहुन्छ। सो एकदम एकदम रमाइलो भइरहेछ, किनकि आफूलाई पनि हुन्छ नि त्यो आफू राम्रो देखिनु त अब सबैको चाहना हुन्छ नि त। सो लाइक त्यो यो गर्दा राम्रो देख्छ भने चाहिँ why not भनेर होइन त्यही सर्ट होइन गरेर अनि एकदम लाइक राम्ररी काम गर्ने क्या, एकदम हार्डवर्क गर्नुहुन्छ उहाँ पनि। अनि उहाँले हार्डवर्क गरेको देखेर हामी डबल हार्डवर्क गर्ने भएको छौँ कि। सो एकदम रमाइलो भइरहेछ।
The role was quite different, challenging and quite exciting as well.
Movie गर्दै हुनुहुन्छ भन्नुहुन्छ, तपाईँको बेस त खास म्युजिक भिडियो हो कि म्युजिक भिडियोलाई छोडेर मुभी गर्नुहुन्छ कि दुइटैलाई अगाडि कसरी बढाउनुहुन्छ त?
मलाई ए होइन होइन, मेरो बेस त अभियसली तपाईँले भन्नुभयो म्युजिक भिडियो हो। म्युजिक भिडियोलाई मैले कहिले पनि छोड्दिनँ, किनभने मेरो आधार भनेकै मेरो मलाई चिनाएकै भनेको म्युजिक भिडियो हो। त्यसैले म्युजिक भिडियो र मुभीलाई एकदमै मिलाएर हुन्छ नि, मिलाएर लान्छु म। तर अहिले फिल्मले गर्दा चाहिँ यो म्युजिक भिडियो अलिक कम भइरहेछ, किनभने अब त्यसको लागि 3-4 मन्थ्सदेखि नै टाइम दिनुपर्ने छ फिल्ममा, वर्कसप हुँदो रहेछ, त्यसपछि अनि सुटिङ होइन, त्यसपछि फेरि डबिङदेखि लिएर त्यो भएर 3-4 महिना को लागि बिजी हुनु भएकाले म्युजिक भिडियो चाहिँ कमी छ। तर मेरो बेसलाई, मेरो आधारलाई कहिले पनि छोड्दिनँ म। म चाहिँ आजभन्दा 5, 6, 7 इयर्स अगाडि एडिटर थिएँ म। म्युजिक भिडियोजहरू, डकुमेन्ट्रीहरू अनि गीतहरू, त्यही त भिडियोजहरू एडिटिङ गर्थेँ मैले र टिभीको प्रोग्रामहरू एडिट गर्थेँ। एडिट गर्दा गर्दै भिडियोको अफर आयो मलाई, को होला त्यो मसँग आँखो जुताउने भन्ने गीत थियो सुनिल गिरीको, त्यो गीतमा अफर आयो अनि ल ठिक छ नि त होइन गरौँ भनेर मैले गरेँ। त्यसपछि त्यही हो, श्रेय हाम्रो दर्शकले जान्छ, दर्शकहरूले माया गरिदिनु भयो अनि त्यो माया अहिलेसम्म कन्टिन्यू भइरहेछ, त्यही हो।
आँचलजी चाहिँ यो म्युजिक भिडियो यो फिल्मी क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, एकचोटि हामीलाई खुलाइदिनु न।
के अरे म चाहिँ एउटा पेजेन्टमा जान्थेँ, Miss Plus Two winner, Miss Plus Two Nepal भन्ने होइन, अनि त्यहाँ विनर पनि भएँ। अनि विनर हुनु अगाडि नै चाहिँ के भयो थियो भने त्यहाँ जाँदा जाँदै एउटा मान्छेले चाहिँ मलाई 944मा अडिसन चलिरहेछ, जस्ट गिभ अ ट्राई, तिमी सक्छौ जस्तो लाग्यो तिमीलाई हेर्दा भनेर भन्नुभयो। So okay fine, I'll give a try होइन, के अब एउटा इन्ट्रेस्ट भएर नै होइन ओके फाइन म जान्छु भनेर भनेँ। अनि अडिसन दिएँ, अडिसनबाट सेलेक्ट भएर चाहिँ म यसरी भित्र आएको।
जहिले पनि बिजी तिमी कहिले भेट गर्ने, कहिले हुने कुरा कहिले लभ पर्ने।
गरौला कुराकानी लगाउला माया पनि, गरौला कुराकानी लगाउला माया पनि, सरी कान्छ यसपालि।
944 त्यसपछि थुप्रै म्युजिक भिडियोमा सँगसँगै काम गर्नुभएको छ दुईजना मिलेर, अझै त्यसपछि पनि जोनी जेन्टलम्यानमा पनि सँगै काम गर्नुभएको छ। खास यो जोडीको रहस्य अन्त अरू केही त छैन नि?
यो सबै माया हो, दर्शकवृन्दको माया, त्यसपछि रहस्य अरू केही नै छैन। रहस्यमा त्यही हाम्रो 944को केमिस्ट्री हाम्रो मन पराउनु भयो हाम्रो दर्शकवृन्दहरूले र हाम्रो अरू अब जस फिल्मको मान्छेहरू दाइहरूले मन पराइदिनु भयो हाम्रो जोडी। त्यसैले ल why not यो जोडीलाई फेरि ल्याउँ भनेर यो ब्यानरमा यो फिल्ममा हामी आइरहेको छौँ, पछि पनि आउनेछौँ होला सायद।
आँचलजी,
उहाँले भने जस्तै हो, यसमा त मैले थप के भन्नु त होइन, त्यही हो, हाम्रो केमिस्ट्री मन पराइदिनु भएको छ, एकदमै धन्यवाद होइन। त्यसैले हामी रिपिट भइरह होला होइन सायद। अब यही मन पराइदिन चाहिँ पछिसम्म लङ लास्ट मन पराइदिनु होला, ताकि हामी सँगै अझै धेरै काम गर्न पाऊँ, त्यही हो।
हजुर
भनेपछि यो जोडीबाट दर्शकबाट अझै पनि धेरै आशा राख्नु भएको छ।
पक्कै पनि, किनभने राम्रो काम गरुन्जेल दर्शकको माया पाउनु पर्ने हो होइन, किनभने हामीले जहिलेसम्म राम्रो काम गर्छौँ, हाम्रो जोडीले राम्रो काम गर्छ जहिलेसम्म, तबसम्म दर्शकले माया गर्नुहुन्छ र तबसम्म हाम्रो फिल्म राम्रो आउँछ। जबदेखि हाम्रो नराम्रो हुन थाल्छ त्यसपछि फिल्म आउँदैन।
कुरा भनौँ कि चिसो मौसमलाई तातो बनाऊ कि जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
अन्तमा हाम्रो दर्शकवृन्दहरूलाई के के भन्न चाहनुहुन्छ?
त्यही हो, मैले सधैँ भन्ने गरेको दर्शकवृन्दलाई त्यही हो, तपाईँहरूको माया बिना हामी केही नै छैनौँ। नेपाली मुभी, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, अनि त्यही त पल शाहलाई पनि माया गरिदिनुहोस् सधैँ। त्यही हो, thank you so much.
सर्वप्रथम त नमस्कार, म आशा शर्मा, होइन?
म आशा शर्मा। ल भन्नुहोस्।
ओके, त्यही हो, मलाई पनि माया गरिदिनुहोस् होइन। भर्खर स्टार्ट गरिरहेको छु, सो कमी कमजोरी भइ नै हाल्छ, आखिर मान्छे नै हो म पनि। तर त्यो कमी कमजोरीलाई चाहिँ नकारात्मक नलिनुहोस् होइन, किनकि सुधार एक पक्कै पनि गर्ने नै छु। सो राम्रो कामलाई चाहिँ एप्रिसिएट गरेर नराम्रो कामलाई पनि कमेन्ट्सहरू दिइराख्नुहोस् ताकि म सुध्रिन पाउँछु होइन। सो त्यही हो, माया गरिदिनुहोस्, धन्यवाद।